नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ एकदमै महत्त्वपूर्ण र केही समसामयिक प्रश्न उत्तरको साथमा उपस्थित भएको छु। र तपाईहरुले पनि आजको विभिन्न पत्रपत्रिका अथवा तपाईले चाहिँ आज नेपाल समाचार पत्रमा चाहिँ प्रकाशित भएका केही समसामयिक र महत्त्वपूर्ण प्रश्न उत्तरहरू पढ्नुभयो होला र त्यसलाई पनि मैले समेटेको छु यसमा र अन्य केही समसामयिकलाई पनि यस भिडियोमा राखेको छु। तपाईहरुलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया के भएदेखि कमेन्ट बक्समा लेख्न नभुल्नु होला। यति भन्दै म आजको भिडियो सुरु गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, आइसिसी T20 अलराउन्डको शीर्ष 2मा समेटिएको नेपाली खेलाडी को हुन्? यसको उत्तर रहेको छ दिपेन्द्र सिंह ऐरी। आइसिसी T20 अलराउन्डरको शीर्ष 2मा चाहिँ समेटिएका नेपाली खेलाडी चाहिँ दिपेन्द्र सिंह ऐरी हुन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, आइसिसी T20 अलराउन्डको शीर्ष पहिलो स्थानमा समेटिएको खेलाडी को हुन्? यसको उत्तर रहेको छ इङ्ल्यान्डका लियाम लिभिङस्टोन। आइसिसी T20 अलराउन्डको शीर्ष स्थानमा चाहिँ शीर्ष पहिलो स्थानमा समेटिएको खेलाडी चाहिँ इङ्ल्यान्डका लियाम लिभिङस्टोन हुन्। त्यसैगरी अर्को प्रश्न उत्तर रहेको छ, भारतले चन्द्रयान 4 मिसनका लागि कति बजेट विनियोजन गरेको छ? भारतले चन्द्रयान 4 मिसनका लागि कति बजेट विनियोजन गरेको छ? यसको उत्तर रहेको छ 2104 करोड रुपियाँ चाहिँ विनियोजन गरेको छ। 2104 करोड भारतले चाहिँ चन्द्रयान 4 मिसनका लागि बजेट विनियोजन गरेको छ। अर्को प्रश्न रहेको छ, राष्ट्रपति रामचन्द्र पौडेलले कहिले प्रकाशमान सिंह राउतलाई प्रधान न्यायाधीश पदमा नियुक्त गर्नुभएको छ? राष्ट्रपति रामचन्द्र पौडेलले कहिले प्रकाशमान सिंह राउतलाई चाहिँ प्रधान न्यायाधीश पदमा नियुक्त गर्नुभएको छ? यसको उत्तर रहेको छ 2081 असोज 20 मा चाहिँ नियुक्त गर्नुभएको छ। अर्को प्रश्न रहेको छ, सरकारले कहिले 14 जिल्लालाई बाढी पहिरो सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ? यसको उत्तर रहेको छ 2081 असोज 18 मा चाहिँ सरकारले 14 जिल्लालाई चाहिँ बाढी सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई आफ्नो देशमा प्रवेश निषेध गर्ने देश कुन हो? संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई आफ्नो देशमा प्रवेश निषेध गर्ने देश चाहिँ इजरायल हो। इजरायलले चाहिँ संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई चाहिँ आफ्नो देशमा प्रवेश गर्न निषेध गरेको छ। अर्को प्रश्न रहेको छ, एक्लो पृथ्वी एक्लो मान्छे कविता सङ्ग्रहका लेखक को हुन्? एक्लो पृथ्वी एक्लो मान्छे कविता सङ्ग्रहका लेखक को हुन्? यसको उत्तर रहेको छ दीप दर्पण रहेका छन् एक्लो पृथ्वी एक्लो कविता सङ्ग्रहका लेखक। अर्को प्रश्न रहेको छ, भारतीय जासुसी संस्था रको स्थापना कहिले भएको? भारतीय जासुसी संस्था रको स्थापना कहिले भएको? यसको उत्तर रहेको छ सन् 1968 सेप्टेम्बर 21 मा भएको। सन् 1968 सेप्टेम्बर 21 मा चाहिँ भारतीय जासुसी संस्था रको चाहिँ स्थापना भएको। अर्को प्रश्न रहेको छ, मेटाले भिडियो सम्पादन गर्न मिल्ने गरी सार्वजनिक गरेको टुल कुन हो? यो चाहिँ मुभी जेन भन्ने टुल रहेको छ, जुन आर्टिफिसियल इन्टेलिजेन्समा चाहिँ आबद्ध रहेको छ। मेटाले चाहिँ भिडियो सम्पादन गर्न मिल्ने गरी सार्वजनिक गरेको आर्टिफिसियल इन्टेलिजेन्स टुल चाहिँ मुभी जेन भन्ने रहेको छ। अर्को प्रश्न रहेको छ, नेपालको पहिलो रोबोटिक शल्यक्रिया कुन अस्पतालमा गरिएको हो? नेपालको पहिलो रोबोटिक शल्यक्रिया कुन अस्पतालमा गरिएको हो? यसको उत्तर रहेको छ बीएनबी अस्पतालमा चाहिँ नेपालको पहिलो रोबोटिक शल्यक्रिया चाहिँ गरिएको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, एचिभर्स अवार्ड 2024 को बेस्ट जर्नालिस्ट अवार्ड विधाबाट सम्मानित भएका पत्रकार को हुन्? एचिभर्स अवार्ड 2024 को बेस्ट जर्नालिस्ट अवार्ड विधाबाट सम्मानित भएका पत्रकार चाहिँ ऋषि धमला हुन्। नेपाल पर्यटन बोर्डले चाहिँ एक कार्यक्रम आयोजना गरेर चाहिँ एचिभर्स अवार्ड 2024 को बेस्ट जर्नालिस्ट अवार्ड विधाबाट सम्मानित भएका पत्रकार चाहिँ ऋषि धमला हुन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, सरकारले विमान प्रचारक र प्रचारिका एयर होस्टेसको 45 वर्ष उमेर हदलाई बढाएर कति पुर्याउने भएको छ? सरकारले विमान प्रचारक र परिचारिका एयर होस्टेसको 45 वर्षको उमेर हदलाई बढाएर कति पुर्याउने लक्ष्य पुर्याउने भएको छ? यसको उत्तर रहेको छ 50 वर्ष चाहिँ पुर्याउने भएको छ सरकारले। साथीहरू, तपाईँलाई मैले यो 2-4 दिनमा भएका केही महत्त्वपूर्ण र समसामयिक प्रश्न उत्तरहरूलाई समेटेर यो भिडियो तयार पारेको थिएँ, तपाईँहरूलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। आजलाई यति नै, हवस् त नमस्कार।